ल हेर्नुहोस्, यो
ए उता हेर्नु साथीहरू रोटी बना।
मोमो बनाउने स्टाइल कतिले जान्नु भएको छ, नजानेहरूले यहाँ हेरेर सिक्नुहोस् है। ल
खतरा स्टाइल गर्छ नि।
खतरा स्टाइल, सारी स्टाइलको मोमो।
अब हामी त कर्मै कर्मै यस्तै रहेछ, अब के गर्नु, यस्तै विद्या भन्ने
यो सारी हो, के गर्नु, हामीले त कर्मै पोल्नु
स्टाइलकै हो।
कर्म रहेछ।
पऱ्यो, यस्तो गर्नु पऱ्यो।
अनि यही गर्नलाई मान्छे कहाँ कहाँ पुगेका छन्, यहीँ गर्नु पाउनु त राम्रो हो त दिदी।
राम्रो हो अलिक सानो डोलो पऱ्यो ल, कत्रो यत्रो यत्रो अलिक हो त्यो ठिक्क ठिक्क बनाउनु।
ठुलो भयो।
यो गाना चाहिँ हिजो बहिनीले गाइदिनु भएको
गाउँ न, सुन्नु न एकचोटि।
हामी पनि सुनौँ न हौ, गाउनु न गाउनु, हामी पनि यसो
मलाई पनि गीत गाउनु मन लागेर एकछिन दुलोबाट चिया हेर्नु न।
आज कति प्लेट मोमो बनाउनुहुन्छ दिदी?
आज त 200-300 प्लेट त बनाइन्छ होला।
हजार त नाङ्छ।
1000।
1000 बनिन्छ कि भन्ने आशा।
अनि कति रुपियाँ प्लेट हो?
100 रुपियाँ प्लेट।
100 रुपियाँ प्लेट। चिकन मोमो लोकल हो अझ?
एकदम लोकल लोकल चिकन मोमो।
यस्तो मोमो चाहिँ हुँदैन होला नि त फेरि।
त्यो चाहिँ अलि होइन होला।
त्यो चाहिँ मिस्टेक परेको क्या,
अनि 1000 प्लेटले त 100ले त धेरै भयो त पैसा, कति 10,000 भयो?
10,000 चाहिँ खै बनाऊँ भन्ने कुरो,
खोइ कति हुन्छ कमाउनु
तपाईँहरू एकजनाले कति हजार लानुहुन्छ गाएर त्यहाँ?
कहाँबाट? ए खै त थाहै छैन।
त्यस्तै हामी त अब के गर्नु,
हामी त्यस्तै आम्दानी गरौँ भन्ने कुरोमा छु। ठुलो भयो नि त यो रोटी चाहिँ कि।
ए
100 प्लेट चाहिँ हुन्छ होला, अलिक बढी भनियो जस्तो छ के, एउटा शून्य बढी भयो जस्तो छ, एउटालाई माइनस गरिदिनु होला कृपया।
ए 100 प्लेट, 100 प्लेट, 100 प्लेट भयो भने हामीलाई 10 प्लेट राखिदिनुहोस् है,
हुन्छ,
त हजुरहरूले चाहिँ पैसा लिन्न नि त, फ्रीमा खाइहाल्छ।
हामीलाई फ्री हो।
हजुर
धन्यवाद धन्यवाद।
एउटा चाहिँ
रोटी चाहिँ यता बेल्नु हुन्छ एउटै मात्रै होइन, एक प्लेट त
धेर त नदिने।
एक प्लेट
पाहुनाहरूलाई लोकगणहरूलाई एक एक प्लेट चाहिँ खुवाउने हो।
ठुलो भयो यो भएन हौ।
यो के के मिसाएर बनाउने हो दिदी? हो कि यसको नाम के हो?
यहाँ त तपाईँको किमा भन्छ,
किमा भन्छ। के के मिसाएर बनाउनुहुन्छ?
त्यसमा त कोपी, बन्दाकोपी अनि प्याज,
प्याज,
धनियाँ,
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 अदुवा, लसुन,
अदुवा, लसुन, मोमो मसला
लसुन,
मोमो मसला
हुन्छ, सब कुरा चाहिन्छ यस स्वाद लिनुलाई चाहिँ।
हजुर चाहिन्छ। अनि बनाएर मासु,
अनि लोकल कुखुरा एकदम
मासु पनि उसिनेर डल्लै काट्यो अनि उसिनेर अनि हड्डी केलायो अनि काटेर चाहिँ बनाउनुपर्छ।
हजुर हजुर।
यस्तो रोटी चलाउँदै
अनि सबै मिक्स गरेर कति घन्टा राख्नुपर्छ?
राख्नु पर्दैन, राख्नु यो मोल्नु बित्तिकै बनाए ताजा ताजा हुन्छ नि त, राखेपछि त बासी भइहाल्छ नि।
राख्नु पर्दैन? हजुर हजुर।
अघि भर्खरै तत्कालै
त्यसरी गरेर किमा तयार भयो होइन?
हजुर यो चाहिँ अहिले भर्खर मुछेर एकछिन प्लास्टिकमा घुम्सायो भने चाहिँ अलि उस नरम हुन्छ।
अनि यो चाहिँ हजुर के को पिठो दिदी?
यो मैदाको।
मैदाको पिठो मुछेर प्लास्टिकमा चाहिँ यो नरम हुन्छ भनेर घुम्साउनु भयो।
हजुर हजुर
अनि यो चाहिँ के गर्नुभएको दिदी?
यो मोमो बनाउनुलाई चाहिँ पिठो रेडी भइसकेकोलाई मोमो बनाउन फेरि अब के भन्छ यसलाई बेलेर रोटी बनाउनु, रोटी बनाएको
डल्ला रोटी बनाउनु आउनुभयो। ए अनि अहिले रोटी हो कि डल्ला पार्नु भएको छ?
अहिले डल्ला पारिरहेको छु।
उता दिदीले रोटी बनाउँदै हुनुहुन्छ।
म रोटी बनाउँदैछु।
कुन साइजको रोटी बनाउनु पर्छ दिदी?
अब यो
मोमोको छुट्टै साइज हुन्छ? सानो
सानो साइजको
सानो साइज एकचोटि घुम्नु।
यो
त्यो पहिले पहिले गुलेलीमा हान्ने त्यो कुरे मट्याङ्ग्रा भन्थ्यो नि, हामी चाहिँ कुरे भन्थ्यौँ क्या, त्यो कुरे साइजको बनाउँदा चाहिँ ठिक्क हुने रहेछ क्या।
मट्याङ्ग्रा के अरे? हजुर हजुर।
यत्रो साइजको, यत्रो साइजको
ए हे पुरै हान्थ्यो।
त्यो गुलेलीमा हान्दा कुरे हान्थ्यो कि,
हो हो।
अन्त पातलो बनाउँदा मिठो हुन्छ भनेर एकदम सानो बनाउँदैछु कि म।
विमलले डल्लो ठुलो बनायो।
म चाहिँ अलिक मेरो आँखै ठुलो अनि आँखा सानो भए पनि भित्री हेराइ चाहिँ ठुलो रहेछ कि। आँखा चाहिँ फेरि चिम्से छ नि सानो।
आँखा चिम्से। हजुरको नाम विमला हो?
ए मेरो विमला, अँ मेरो घर चाहिँ त्यही चित्रे बजारमा।
घर कहाँ हो? अहिले हामी कुन ठाउँमा छौँ भनिदिनुहोस् न।
अहिले ठ्याक्कै हामी यो तेह्रथुम पऱ्यो है, तर तेह्रथुमको पटेक डाँडामा, पटेक यो लालीगुराँस नगरपालिका,
तेह्रथुम जिल्लाको कुन नगरपालिका पर्यो? लालीगुराँस नगरपालिकाको वडा नम्बर कति पर्यो?
वडा नम्बर 4
वडा नम्बर 4 पटेक डाँडा।
पटेक डाँडा।
यहीँ मन्दिर छ नि दिदी, यसको बारेमा के भनिदिनुहोस् न।
वडा नम्बर घन्टा लालीगुराँस 1-4।
ल दिदीले भनिदिनु यहाँको मन्दिरको बारेमा, मन्दिरको नाम।
यहाँको मन्दिरको नाम चाहिँ सभा पोखरी मन्दिर भनिन्छ।
हजुर हजुर।
यो चाहिँ अब
कुन देवता हुनुहुन्छ यहाँ?
यो देउता चाहिँ यो चाहिँ भोग नखाने देउता है, फेरि शिव देउता भोग खाने।
ए शिवजी। ए यहाँ कहिले कहिले मेला लाग्छ दिदी?
यो अब जनै पूर्णिमादेखि सुरु गर्यो, अब यसरी नै सुरु हुन्छ होला।
तिजमा पनि लाग्छ,
तिजमा पनि लाग्छ,
तिजमा पनि कृष्ण अष्टमीको दिन एकदम
अनि कृष्ण
कृष्ण अष्टमी,
भव्य।
अष्टमीमा लाग्छ, अनि शिवरात्रिमा
शिवरात्रि चाहिँ लाग्दैन।
लाग्छ शिवरात्रिमा नि
लाग्छ।
शिवरात्रिमा अब त्यो गर्नै पर्छ।
लाग्छ।
गर्नुपर्छ। अनि तपाईँहरू यहाँ अहिले के कार्यक्रम छ नि, के कार्यक्रम हो यो तपाईँहरूलाई थाहा छ?
हजुर यो अहिले इन्द्रेणी कार्यक्रम र हजुरहरू चलाउनु भएको कि?
ए यो 3 दिने महोत्सव भन्दैछ नि।
ए हाम्रो
हजुर।
ए
यो त एकदम 3 दिने मेला चाहिँ हाम्रो पुरानो पुरानो पटेक डाँडालाई उयो गरेर अनि के भन्छ त्यसलाई
चण्डीपुर्णिमा बेला हो।
यसलाई प्रवर्धन गर्नलाई
प्रबन्धन गरेर अनि नयाँ मन्दिरलाई उद्घाटन
नयाँ मन्दिरलाई उद्घाटन,
उद्घाटन हो।
समारोह।
ए उद्घाटन समारोह।
हजुर,
तिन दिने महोत्सव चल्दैछ है।
3 दिने महोत्सव मजाले
अनि यहाँ इन्द्रेणीका कलाकारहरू यो काठमाडौँबाट आउनु भएको छ अरे, देख्नु भएको छ तपाईँहरूले?
आउनु भएको छ, देखिरहेछौँ। यसो हल्का फुल्का भला कसरी गर्ने धोको नि छ, हल्का फुल्का गरी पनि रहेछौँ।
देख्नु भएको छ।
हामीले पनि इन्द्रेणी कार्यक्रम गरेको बोल्नु भएको कलाकारहरूको स्वरहरू सुन्नु मन लागेको छ, तर हामी चाहिँ यो कामले गर्दा नि आज चाहिँ जसरी
आज फुर्सद मिलाउनु पर्ने भयो हजुरहरू।
यो त्यही भएर एकदम
पनि हामी फुर्सद मिलाएर एकछिन काम नगरेर पनि सुन्नु पर्ला जस्तो छ।
हजुर।
यहाँ छिटो छिटो गरिरहेछौँ क्या।
अनि यो होमस्टे भन्दैछ नि यहाँ, तपाईँहरू होमस्टे सञ्चालक हो?
हजुर हजुर,
होमस्टे भने के हो यो अलिकति बताइदिनुहोस् न।
होमस्टे
होमस्टेलाई इङ्ग्लिसमा अब होमस्टे भने पनि हामीले सरल भाषामा बुझ्दा चाहिँ घरबास भन्ने बुझिरहेछौँ।
हजुर
नेपाली भाषामा भन्दाखेरि चाहिँ
अनि त्यहाँदेखि चाहिँ हामीले चाहिँ एकदम यहाँनिर लोकल उत्पादन खानेकुराहरू हजुरहरू आउने गेस्टहरूलाई दिएर खुसी पारेर
हजुर,
अर्ग्यानिक कुरा खानु पर्यो,
अर्ग्यानिक कुराहरू।
विचार गरेको।
अर्ग्यानिक खानेकुरा।
तर आज चाहिँ फेरि मोमो नै बनाउँदैछौँ है, यसको लागि
यो पनि
तर यो पनि
चाहिँ सरी अरेका।
अर्ग्यानिक हो।
लोकल होला नि त, यहीँको बन्दा होला, यहीँको लोकल कुखुराहरू होला।
यो पनि लोकलै हो, सबै लोकलै हो। र पनि अब के भन्छ यसलाई अलिक होमस्टेकै खाना मानिँदैन रहेछ।
यो चाहिँ नास्तामा मात्रै, नास्ताको रूपमा यो चाहिँ
हजुर हजुर, नास्तामा।
नास्ता
हजुर। कति भयो दिदी यो होमस्टे सञ्चालन गरेको?
होमस्टे। यो होमस्टे सञ्चालन गरेर हामी भर्खर सुरु हो।
हाम्रो भर्खर जन्मिँदैछौँ
तपाईँको होमस्टेको नाम?
हाम्रो काली पोखरी सामुदायिक होमस्टे सञ्चालन।
सामुदायिक होमस्टे।
तपाईँहरूको होटल पनि छ अरे होइन?
अब होटल पनि छ।
अब होटल र होमस्टेमा कति फरक हुन्छ बताइदिनुहोस् न।
होटलमा अलिक महँगो पर्छ, होमस्टे भन्दा अलिक सस्तो पर्छ।
सस्तो पर्छ, अर्ग्यानिक खानेहरू कुरा पाइन्छ।
अर्ग्यानिक खानेकुराहरू खुवाउँछन्। अब यस्तो होमस्टेमा चाहिँ यस्तो के भन्छ अल्कोहल लगाएको उसहरू चाहिँ भएन होइन।
हजुर,
हाम्रो चाहिँ अब रक्सीहरू यस्तो
हामी पनि रोटी लिएर यसो रोटी
जहाँ जे उत्पादन हुन्छ त्यही खाने।
भयो त्यही।
खाऊँ, रोटी खाँदै गफ गर्दै
हजुर,
रोटी यता उहाँहरूलाई पनि दिउँ क्यारे,
रोटी त सेलरोटी,
हुन्छ हुन्छ।
एउटा चाहिँ अलिक डढेको रहेछ, यो
उहाँलाई पनि दिउँ।
यो रोटीको नाम के दिदी?
डढेको चाहिँ नदिउँ न त।
सेलरोटी
यो होमस्टेमै उत्पादन भएको?
सेलरोटी
होमस्टेमै एकदम तातो यहीँ पटेक डाँडामै।
यो चाहिँ ताजा ताजा है। यो चाहिँ फेरि
पटेक डाँडामा अर्ग्यानिक।
हजुर अर्ग्यानिक।
अनि दिदीको नाम नि?
हजुर, मेरो कुमारी अधिकारी।
तपाईँ नि होमस्टे सञ्चालक हो?
हजुर, होमस्टे सञ्चालकै हो।
हस्, राम्रो चल्दैछ।
खानु न।
एकदम भर्खर भर्खरै सञ्चालन भएको हो।
हस्, धन्यवाद।
उहाँ चाहिँ होमस्टेको सचिव हुनुभयो।
सचिव हुनुहुन्छ। ए
अनि
अध्यक्ष उहाँ हुनुहुन्छ,
अध्यक्ष,
निर्मला
अध्यक्षज्यू पर।
ए
अनि यता हाम्रो सचिवजी चाहिँ यता रोटीको पोको पार्ने।
म चाहिँ गुलेलीमा टेङ्रा बनाउँदैछु।
गुलेली मट्याङ्ग्रावाला
म चाहिँ यहाँनिर फेरि साडी पट्याउनेमा पऱ्यो नि त फेरि।
साह्रै पठाउनु। तपाईँको अब बिस्तारै होमस्टेले होटललाई के रिप्लेस गर्दै हो अब?
अब त्यसै गर्नु पर्ला, होटल भन्दा पनि अब आफ्नो स्वास्थ्यको लागि नै अर्ग्यानिक कुराहरू खाँदा अलिक फाइदा हो कि भनेर चाहिँ।
यसमा स्वास्थ्यको लागि फाइदा हो, बजार पनि त्यस्तैले लिएछ अहिले।
हजुर हजुर, त्यही भनेर नै हामी चाहिँ अब यो होटलले त्यागेर चाहिँ
यहाँ हिजो मन्त्रीहरू पनि आउनुभयो, उहाँहरूले पनि तपाईँहरूले बनाएको खाना खुवाएर खाएर जानुभयो।
हजुर,
के प्रतिक्रिया के दिनुभयो तपाईँहरूलाई?
हिजो चाहिँ अब थोरै छोटोमा मिठो भनेर चाहिँ जानुभयो, त्यस्तो धेरै कुरा केही गर्नु पाउनु भएन।
हजुर,
हामी पनि बिजी, उहाँहरू पनि बिजी।
तर राम्रै प्रतिक्रिया दिनुभयो।
दिनुभयो। राम्रो नै यसरी सञ्चालन गर्नु, खानुहरू पनि मिठो भयो, यसरी
प्रतिक्रिया चाहिँ राम्रै आइरहेछ।
हजुर हजुर,
नै खुवाउनु भन्नुभएको थियो उहाँले चाहिँ।
आलु खानु, टिमुर खानु पाएर धेरै खुसी भएर जानुभएको छ।
खुसी भएर जानुभयो। आलु टिमुर यहीँ फलेको।
हजुर,
हजुर, यी त्यो चाहिँ अर्ग्यानिक भन्छ, यहीँ रोप्नु त्यस्तो उसहरू चाहिँ आउँदैन।
हस्, धेरै धन्यवाद छ तपाईँहरूको होटल व्यवसाय फस्टाउँदै जाओस्, शुभकामना छ हाम्रो तर्फबाट।
धन्यवाद तपाईँलाई पनि।
धन्यवाद, हाम्रो तर्फबाट तपाईँलाई पनि धन्यवाद।
हस्, त होमस्टेको नाम भनिदिनुहोस् न।
हामी कति काली पोखरी सामुदायिक होमस्टेको संयुक्तको तर्फबाट तपाईँलाई एकदम धेरै धेरै धन्यवाद।
हस् हजुरलाई।
यसरी नै हाम्रो भेट जहिले भइरहोस्, गफ भइरहोस् भन्ने कुरामा हामी धेरै खुसी छौँ होइन।
फेरि पनि एकचोटि भेटोस् हाम्रो राम्ररी यो ठाउँहरू व्यवस्थित हाम्रो होमस्टे सञ्चालन भएपछि पछि पुनः फेरि एकचोटि भेट होस् भन्ने चाहिँ
हजुर,
फेरि बोलाउँछौँ त हजुरहरूले, फेरि बोलाउँछौँ हामी होइन।
एकदम
यही ठाउँमा होमस्टे गर्दै हुनुहुन्छ, जग्गा यही हो?
जग्गा चाहिँ यही ठाउँमा अब सञ्चालन छ, पछि चाहिँ हामी बसै चाहिँ तल हो।
अहिले।
अब पछि पछि अलिक यतै चाहिँ अलिक स्वच्छ ठाउँ छ नि त, यहाँ स्वच्छ वातावरण बनायो, यतै चाहिँ ठिक होला जस्तो लाग्यो।
तल हो। हजुर।
रोटी बेला न जति
पछि पछि राम्रो चल्यो भने यतै चाहिँ होमस्टे हुन्छ होला।
भयो अब यस्तो चेप्टो
पछि पछि हामी पैसा बजेट पुग्यो भने ट्रेन खोलेर पनि बस्न सक्छौँ, होमस्टे खोलेर यतै। दर्ती गुणको आयो पर दर्ती गुण।
एकदम मजाले।
कुमारी एकचोटि उता मेरो मोबाइल यता झटी फ्याल न, कसले फोन गर्दैछ?
हिजो पानी सर्टेज भयो। खाना बन्छ नि?
बन्छ। कतिजना हुनुहुन्छ?
हामी छौँ होला। एकछिनमा एकछिन यहाँ आउनु भएन।
छिटो यो ग्राउन्ड हो
पुरा आउनु भए चाहिँ राम्रो हुने हो।
नहेगे वा।
राम्रो हुने चाहिँ हो, तर उहाँ नै नभेट्नु भएर।
ल।
को आउनु भयो?
कसलाई फोन गरेको?
आमाले।
आमा र माने।
के हाम्रो
कान्छा तल पुरा कुकमेनमा व्यस्त हुनुहुन्छ त। उनीपट्टि मै त हामी आउँदा त नास्ता सास्ता।
साँच्चीकै मगर हुनुहुन्छ?